अच्छा, मौसम बर्खायाम सुरु भए पनि मिरिक गोर्खा रैथाने हाटको जुन गरिमा छ अथवा मिरिक गोर्खा रैथाने हाटको जुन एउटा आकर्षण छ त्यो अझै पनि कायमै छ। मानिसहरू मात्र होइन, पर्यटकहरू पनि राम्रै उपस्थिति हामीले यहाँ देखिरहेका छौँ। र यस्तो प्रकृतिको मौसमको अलिकति चुनौती रहँदा रहँदै पनि यहाँ स्टलहरूमा कुनै कमी आएको छैन। अनि जो हाट भर्न आउने मानिसहरूको उपस्थितिमा पनि कुनै कमी रहेको छैन। र यसरी हरेक सप्ताह लाग्ने यो गोर्खा रैथाने हाटको सबैभन्दा प्रमुख पक्ष अथवा सबैभन्दा राम्रो पक्ष भनेको नै यो हो कि यहाँ तपाईँले हरेक प्रकारको चिजहरू, हरेक प्रकारका सामानहरू यहाँ उपलब्ध हुने गरेको छ। तपाईँलाई घराइसी चाहिने, घरमा चाहिने जति पनि भान्साघरमा चाहिने सामानहरूदेखि लिएर हरेक थरीको खानपिनका परिकारहरूदेखि लिएर अनेक प्रकारको चिजबिजहरू पाइन्छ। र हामीले सुरुदेखि नै भन्दै आइरहेका छौँ कि यो गोर्खा रैथाने हाटको आयोजक जो छ, आयोजक पक्षले जनाएअनुसार आफ्नो रैथानेपन त छँदैछ र सँगसँगै यो रैथानेपनभित्र लुकेको जुन हाम्रोमा व्यापारिक कौशल छ, त्यो व्यापारिक जुन गुण छ त्यो गुणलाई अझ प्राथमिकता दिनु अनि एउटा स्टेज खडा गर्नु, एउटा प्लेटफर्म बनाउनु व्यापारको निम्ति, जहाँ चाहिँ हाम्रै क्रेता हाम्रै विक्रेता होस् भन्ने हिसाबले नै यो हाटको आयोजना गरिएको हो। र यो जुन उद्देश्यका साथ यो हाट सुरु गरिएको थियो र यो उद्देश्य लगभग लगभग यो रैथाने हाटले पुरा गरिरहेको अवस्था छ। किनभने यहाँ धेरै मानिसहरू आफ्नो उत्पादन लिएर आउने गर्छन् अनि धेरै मानिसहरू किन्नको निम्ति पनि यहाँ आउने गरेका छन्।